दर्शकवृन्द नमस्कार, म सुभाष चाम्पाङ राई। यतिखेर म यो कमल गाउँपालिका वडा नम्बर 6 मा रहेको यो जिम्दार चोक यहाँ अगाडि पर्यो। जिम्दार चोकको ट्याक्क तल्लोपट्टिबाट यो पूर्व छिर्ने बाटो, यो झ्याप्प तपाईँहरूले देखिरहनु हुँदैछ। यो चाहिँ भनेको नयाँ वर्षमा यो राजवंशी ताजपुरियाहरूको नयाँ वर्ष मेला, जुलपी मेला पनि भन्ने गरिरहेको छ। उक्त मेला लाग्ने ठाउँ। त्यहाँबाट केही पूर्व आएर यो दक्षिणपट्टि यहाँनिर यहाँ एउटा बिमला कृषि फार्म पनि छ र यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुईटा झन्डा। यो झन्डा के हो भन्ने विषयमा चाहिँ योभन्दा अगाडि पनि धेरैपल्ट विभिन्न यो मसान घाट लगायत मन्दिरहरूमा तपस्या गर्दै आउनुभएका एकजना राम महादेव हुनुहुन्छ, जो कि आजभन्दा केही महिना अगाडि कमल गाउँपालिका 5 साइद्रा चोक उत्तरपट्टिको समाधि स्थलमा पनि 1.5 महिना उहाँले तपस्या गर्नुभएको थियो। त्यस पछाडि विभिन्न अब तपस्याकै क्रममा पनि विभिन्न प्रकारको रोगहरूको उपचार गर्दै आउनुभएको थियो। उहाँले चाहिँ यहाँ अहिले आश्रम निर्माण गर्नुभएको रहेछ र आज चाहिँ उहाँको आश्रमको उद्घाटन कार्यक्रम रहेको रहेछ। मलाई पनि उहाँले जानकारी गराउनु भयो, त्यसकारण म यहाँ आएको छु भने म यहाँलाई भित्र लगेर जान्छु। यहाँ शिवजी पार्वती अङ्कित झन्डा राखिएको छ। यहाँभन्दा भित्रपट्टि अब यहाँ बिमला कृषि फार्म कमल छ भनेर पनि यहाँ एउटा बोर्ड राखिएको छ। यहाँभन्दा भित्रपट्टि चाहिँ उहाँको आश्रम, उहाँको उपचार स्थल, यही आश्रममा रहेर चाहिँ उहाँले विभिन्न प्रकारको अब रोगहरूको उपचार पनि गर्दै आउनुहुनेछ। योभन्दा अगाडि पनि उहाँको वासस्थानतिर नै उहाँले उपचार चाहिँ गरि नै रहनु भएको थियो। म उहाँको यो आश्रमतिर, उपचार स्थलतिर म यहाँलाई लगेर जाँदैछु। यस्तो छ। तपाईँहरू पनि अब यहाँसम्म आउनुको लागि चाहिँ लोकेसन सजिलो हुन्छ भन्ने हिसाबले पनि मैले यहाँहरूलाई यो सम्पूर्ण यहाँको दृश्यहरू देखाउन चाहेँ। र उहाँको मुख्य आश्रम भनेको यो रहेको छ। भर्खर भर्खर नै उहाँले निर्माण गर्नुभएको रहेछ र आज यस आश्रमको चाहिँ उपचार स्थलको चाहिँ उद्घाटन कार्यक्रम छ। यहाँ विभिन्न सानो बुनुहरू, कन्या केटीहरूको हातबाट चाहिँ यहाँनिर अब आजको उद्घाटन कार्यक्रम हुनेछ। दर्शक, यो हाम्रो अघोरी बाबा रामदेव महादेवको यो आश्रम र उपचार स्थल। हाम्रो बाबाजी पनि हुनुहुन्छ। बाबा नमस्कार।
नमस्कार नमस्कार।
नयाँ आश्रम सुरु गर्नुभएछ आजदेखि नै हो नि?
हजुर अब आशा सुरु भयो आजदेखि बनाइवरी होइन। सम्पूर्ण भक्तजनहरूलाई अब देखिराख्नु भएको छ होला होइन। मैले टिकटकतिर पनि अपलोड गरिरहेको हुन्छु होइन। अब बिमारीहरूको यहाँ अवस्था अनुसार जस्तो बिमारी भए पनि अब हेरेर हामीहरूले गरिन्छ, निस्वार्थ भावनाले छ। अझै पनि देश परदेश जति पनि जानुहुन्छ। अब मेरो पहिला माथि चेकपोस्ट सशस्त्र काम थियो, अहिले म यहाँ तल जिम्दार चोक भन्ने ठाउँमा छु है। बोट राख्ने छु गर्दैछु। अब बोट राखिसकेपछि सबैजनालाई आउनु होला है। सबैजना जतिजनाले माया गर्नुभएको थियो त्योभन्दा अझ माया गरिदिनु होला भन्छु म चाहिँ। स्वागत।
अब आज उद्घाटन गर्नुभयो यस अब आश्रमको चाहिँ, अब आजदेखि चाहिँ अब सधैँ आइरहने बिरामीहरू यो ठाउँमा आउनु पर्यो।
हजुर हजुर हजुर, यही ठाउँमा आउनु पर्यो।
योभन्दा अगाडि पनि यहाँ उपचार गर्न आइरहेको
उपचार गयो भाइ, धेरैजना गइसक्यो गरेर।
ए भनेपछि धेरै तपाईँको अब बिरामीहरूलाई यो ठाउँ चाहिँ थाहा छ।
थाहा छ प्रायः जस्तोहरूलाई।
अब तपस्या हाम्रो यो कमल 5 आदिवासी जनजातिहरूको समाधि स्थलमा 1.5 महिना तपस्या बस्नुभयो बाबा।
1.5 महिना
त्यस पछाडिको दिनहरूमा कस्तो छ बिरामीहरू आउने चाप?
आउने चापहरू ठिकै छ, आइराख्नु भएको छ सबैजनाहरू। दिनको खाली छैन,
अनि उपचार भइसकेपछि पनि आउने गर्नु भएको छ कि आउनुभयो, उपचार गर्नुभयो, जानुभयो त्यत्तिकै?
होइन आए पनि उपचार गरेर पनि आउनुहुन्छ, आइराख्नु भएको छ। त्यही भएर राम्रै छ अहिलेसम्म।
राम्रै भइरहेको छ। विशेष गरी चाहिँ अहिले कस्तो कस्तो बिरामीहरू चाहिँ आइरहेका छन् बाबा?
प्यारालाइस आउनु भएको थियो होइन, प्यारालाइस पनि आउनुहुन्छ, डिप्रेसन अनि त्यस्तै हो। अब नर्मल नर्मल बिमारीहरू पनि छिरिराख्नुहुन्छ, हेराउनेहरू पनि आउनुहुन्छ प्रायः।
ए हेराउने भन्नाले त्यो आफ्नो
भूतकाल भविष्यकाल वर्तमानकालहरू हेराउनेहरूले पनि हेराउन सक्नुहुन्छ फोनबाट पनि। अनि अब मेरो टिकटकमा पनि नम्बर छ, म वाट्सएप पनि त्यही नम्बर टिकटकमा चलाएकै। अब राम महादेव छ, टिकटक आइडी पनि हेरिदिनु होला होइन सबले।
अनि
त्यो भूतकाल भविष्यकाल हेर्ने भनियो नि बाबाजी, त्यो चिना नै तपाईँले हेर्नुहुने त होइन?
हजुर, म चिना टिप पनि हेर्छु, म नामबाट पनि हेरिदिन्छु, चिना पनि हेरिदिन्छु है, चिनाबाट पनि गरिदिन्छु।
ए ए कसैले आफ्नो चिना लिएर आयो भने त्यो
चिने लिन आयो भने चिनाबाट पनि गरिदिन्छु, नामबाट पनि हेरिदिन्छु, हातबाट पनि हेरिदिन्छु।
हजुर
तर सबैभन्दा महँगो चाहिँ राम्रो चाहिँ हातबाटै हो।
हातबाट नै, चिना भन्दा पनि अझ।
चिनाभन्दा चिना भनेको त जस्ट हामीले बनाएको हातको रेखा चाहिँ कसैले मेट्नु सक्दैन नि त, प्रकृति माथिबाटै दिएको हुन्छ, त्यही भएर हातबाटै हेरिन्छ नर्मल। ऊ चाहिँ चिना चाहिँ ल्याउनु भयो भने म चिना पनि हेरिदिन्छु, त्यही भएर।
हजुर। अब सम्भवतः बाबा तपाईँको स्थायी रूपमा यहीँ आश्रम हुनेछ कि कति वर्षको लागि के छ?
धेरै सम्भव मेरो सोचाइ छ। अब मेरोको 5 वर्षभित्रमा सबै कुरा बनाइसक्नु पर्नेछ। दरबार हुन्छ, आश्रम हुन्छ, मन्टेश्वरी स्कुल पनि खोलौँ भन्ने सपना छ मेरो।
हजुर हजुर
किनकि अनाथ यो चाहिँ जुन अनाथ स्कुल अब बच्चाहरूको होइन, कसैको केही छैन भने उहाँहरूलाई ल्याएर पढाउने होइन, राखिदिनु पर्यो भन्ने सपना देखिरहेको छु।
हजुर हजुर।
अब जतिसम्म म एक हातले मात्रै ताली बज्दैन होइन, सबैको सपोर्ट, माया, ममता सबजनाले गर्नुभयो भने अगाडि बढ्न सकिन्छ कि भन्ने सोच बनाएर।
माथि जङ्गलमा त्यो च्यानघारीमा तपस्या बस्दादेखि नै यो दरबार बनाउने कुरा गर्नुभएको थियो बाबा।
हजुर हजुर
यो दरबारमा चाहिँ कस्तो के हुन्छ साँच्ची?
हजुर हजुर
यो दरबारमा चाहिँ कस्तो के हुन्छ? दरबार बनाउने कुरा गर्नुभएको थियो नि, दरबार के को लागि कस्तो, त्यो चाहिँ दरबार बनाइमा चाहिँ के कामहरू हुन्छ?
हजुर हजुर।
यस्तै काम हो कि?
यसकै लागि नै, उपचारको लागि मेन दरबार चाहिँ।
ए उपचार अनि अन्य नयाँ उत्पादन गर्ने खालको पनि अघोरी।
त्यस्तो पनि हुन्छ सबै। हामीहरू ध्यान सिकाइन्छ, योगा सिकाइन्छ होइन, अनि एक्सर्साइज गराइन्छ, सबै कुरा योगा सिकाइन्छ।
ए ए ध्यान योगाहरू चाहिँ।
हाम्रो मेडिटेसन चाहिँ मतलब प्रायः जस्तो चाहिँ ध्यान गराइन्छ।
ए त्यो अन्य अघोरी बाबा उत्पादन
अघौरीहरूलाई जुन जुन अघौरीहरू बन्नु हुँदैछ उहाँहरूलाई चाहिँ मेरो सर्वप्रथम यही दिन्छु कि सिक्न चाहनुहुन्छ भने म सिक्न आउँदा हुन्छ, उहाँ दिल खोलेर सिक्न चाहनुहुन्छ कोही होइन भने सिक्न सक्नुहुन्छ।
ए यो मतलब यो सिक्नु भन्नाले चाहिँ के सिक्नु बाबा?
अब ध्यानै गर्नु पर्यो,
ए त्यो
कोर्स हुन्छ यसमा पनि।
ए त्यो भनेको त तपाईँको उत्पादन भएका अघोरी भयो, फेरि उनीहरू भनेको तपाईँ उत्पादन भएको होइन, भुइँफुट्टा पर्नुभयो भने उनीहरू चाहिँ तपाईँ मार्फत उत्पादन भएकाहरू हुने भयो।
होइन म चाहिँ त्यही भएर
उनीहरू र तपाईँमा कति फरक हुन्छ त त्यसो गर्दाखेरि?
त्यसो त मिल्दैन नि त। डाइरेक्ट र बोकेकोमा त मैले बोकेको हुन्छ उहाँहरूलाई, जुन रिक्स चाहिँ मैले लिएको हुन्छ क्या, जति पनि उहाँहरूले बिगार जति गर्नुभयो होइन, त्यो रिक्स म माथि जान्छ क्या, मलाई देखाउनुहुन्छ क्या उहाँले।
ए
अनि मात्रै उहाँहरूको चाहिँ अगाडि त्यस्तो गर्दिनँ उहाँहरूलाई, अरू जस्तो म तरिकाले गर्दिनँ कि उहाँहरूलाई सबै कुरा प्रत्यक्ष बनाएर गरिखानु भनेर छोडिदिने हो क्या। आफ्नो
ए ध्यान गर्छ, त्यो एउटा ज्ञान प्राप्त गर्छन्।
गरिसकेपछि आफ्नो नर्मली तरिकाले ब्रान्च खोल्ने बस्ने, त्यही भएर।
ए हवस् त बाबाजी, अब यो भिडियो हेरिराख्नु हुने सम्पूर्ण अब नेपालीहरूलाई तपाईँको केही कुरा छ भने?
हजुर हस्। होइन, सबै देश परदेशदेखि लिएर जहाँ बस्नु भएको छ उहाँहरूलाई मेरो धेरै शुभकामना छ, धेरै धेरै। जति खुसी राख्नु, जतिले माया गर्नु भएको छ अझै पनि होइन, सबै हाम्रो राजनीतिवासीहरूलाई पनि सबजनालाई सम्झेर सबैलाई मनदेखि देश परदेशदेखि लिएर मबाट कुनै गल्ती भए पनि माफ पाऊँ, क्षमा पाऊँ, दस औँली जोडी बिन्ती गरेर भनिदिँदैछु।
हजुर हजुर हजुर
सबजनालाई माया गर्नुहोला, राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। सर्वप्रथम अनि मेरो सर्वप्रथम दाजुलाई, सुभाष दाईलाई होइन, धेरै खुसी रहनु होला दाजु, यो स्थितिमा पुर्याउनु भयो, यहाँ ल्याउनु भयो, अझै पनि होइन धेरै खुसी छु म, किनकि तपाईँकै हात छ, त्यही भएर।
हजुर हवस् बाबा।